बसेका थियौँ मुजाबगर हिजो राति, अनि अहिले चाहिँ बिहानै हामी 6 बजे हिँडिसक्यौँ। अछामको मङ्गलसेनको बाटो हामी फर्केको, हिजो अर्कै बाटो आएको थियौँ। हाम्रो सबै साथीहरू यहाँ सुत्नु भएको छ, 6 बजे उठ्नु पर्यो भनेर सबैलाई तनाव भएको छ। टिका सर र म चाहिँ यो नयाँ बाटो नयाँ ठाउँ हेर्ने भनेर हामी एकदम नसुती ननिदाई यो बाटो हेरिरहेछौँ, यो ठाउँ हेरिरहेछौँ। के छ टिका सर खबर?
एकदम एकदम ठिक छ। हामी अहिले अब मङ्गलसेनको यात्रा हुँदै दैलेखका धार्मिक तथा पर्यटकीय क्षेत्रको अवलोकन पश्चात हामी आज सुर्खेत पुग्नेछौँ। सुर्खेतमा काँक्रे बिहा देउती बजैको
बुलबुले।
बुलबुले घुमेर हामी आज सुर्खेतमै बासो बस्नेछौँ र भोलि हाम्रो यात्रा मदन भण्डारी मार्ग अन्तर्गत दाङ हुँदै हामी प्युठानको सर्वदारी पुग्नेछौँ।
अहिलेको हाम्रो प्लानिङ त्यति नै छ। आज डे 6 भइसकेको छ। योपालि लामै ट्राभल भयो, बिदाहरू पनि लामो थियो, त्यही भएर हाम्रो ट्राभल लामै भइरहेछ, रमाइलो भइरहेछ, राम्रो टिम छ, इन्जोय गरिरहेछौँ, नयाँ ठाउँ एक्सप्लोर भइरहेछ। सुदूरपश्चिमको पहाडी जिल्लामा आएकै थिएन, तराईको जिल्ला त गएको थिएँ दुईवटा, त्यो सबै एक्सप्लोर भयो। अब हामी कति टाइममा पुग्छौँ दैलेख, अनि म हजुरहरूलाई अपडेट दिन्छु बाटो के कस्तो छ भनेर। यो बाटो चाहिँ एकदम राम्रो लाग्यो, ठुलो पनि रहेछ अनि सहज यात्रा भइरहेछ। बाटो चाहिँ राम्रो, कस्तो राम्रो बादल देख्यो। गिद्ध ए गिद्ध यता के यता अछाम नै हो।
यता त अब यता अछाम नै हो हिँडिरहेको।
अनि यहाँ हामी अब कता कता हुँदै गइरहेको अलिकति भनिदिनु त।
अब हामी राकम जाने बाटो हिँड्ने।
अछाम विनायक कमल बजार हुँदै राखम कर्णाली।
ए राकम
यो विनायक हो नगरपालिका,
अस्ति त्यो एउटा
कर्णाली कमल बजार अछाम आइसकेको छौँ।
गाउँपालिका
हामीले अछामको धेरैवटा ठाउँ एक्सप्लोर गऱ्यौँ। अब यो चाहिँ सलल आनन्दको बाटो, सहज यात्रा,
मध्य पहाडी लोकमार्ग हुँदै
मध्य पहाडी लोकमार्ग हुँदै 100 किलोमिटर पार गरेपछि हामी दैलेख बजार पुग्छौँ। हामी अहिले विनायकमा आइपुगेको छौँ। यो भनेको कुन नगरपालिका हो?
विनायक गाउँपालिका।
विनायक नगरपालिका नै? ए पञ्चदेवल विनायक नगरपालिका अछाममा छौँ। अछाम त यति घुम्यो यति घुम्यो, अछामेले भाइलाई लिएर आएपछि अछाम धेरै घुमायो।
चिया खान पनि अब बस्तीतिर त खाइहाल्छ त।
चिया त अहिले यहीँ तल पुल छेउतिर खुवाइहाल्छ।
चिया खाएर जाउँ।
अब यहाँदेखि कर्णाली प्रदेश
कर्णाली सुरु भयो, त्यही त त्यस्तै लाग्यो बोर्ड ऊ त्यो पुलले।
आधी पुल देखेको त्यो पुलले छुट्याउँछ।
ए ल गाइज, हामी सुदूरपश्चिम सक्यौँ है, सुदूरपश्चिम सक्यौँ। अब हामी लाग्यौँ चट्ट कर्णाली प्रदेशमा।
ल अब हाम्रो भाइको जिल्लामा हामी आयौँ।
आयौँ आयौँ कर्णालीमा। यसरी टिकटक बनाउनु पर्छ च्याट्ट लाएर। कस्तो खतरा देखेको यार पुलको त। कर्णाली प्रदेश प्रहरी कार्यालयको रहेछ। छौँ यता सुर्खेत, यतातिर जुम्ला, यता Achham. This is location. Breakfast सुरु भयो। ब्रेकफास्ट चाहिँ अब मैले भने जस्तो मिठो मिठो खानु पाएन, जहिले समोसा खाने कुद्ने। के सोचेको थिएँ जिन्दगीमा, अब यहाँ कहाँ पाउनु र बिचरा हामीले सबै उभिै उभिै खाइरहनु भएको छ। हामी यहाँ फेरि टर्निङमा आइसकेको छौँ।
अछाम
यो साई गाउँ रहेछ, यो त देख्दै देखेन यार।
सबै भतिसकेको रहेछ।
सोसाई होइन,
यतातिर सुर्खेत 112 किलोमिटर, अछाम यता देखा दैलेख अगाडि सिङ्गौडी। यताबाट डिरेक्ट सुर्खेत पुग्यो।
यताबाट सिधै सुर्खेत पुग्यो।
अब यताबाट चाहिँ हामी फेरि कसरी भयो त?
अब यताबाट फेरि घुम्दै घुम्दै गयो।
ए साई खोला भुज, अनि यता छ दैलेख।
खानाको लागि प्रसिद्ध ठाउँ तर खाना
हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ।
हारे चाहिँ त्यहाँ फोटो खर्च छोड्यो।
के छ हाम्रो टिमको खबर? सुजन सर नै हुनुहुन्छ ल यता। के छ सुजन सर,
ठिक छ, ठिक छ म्याम, ठिक छ। ल अब हामी एकदम फिट एन्ड फाइन।
फ्रेस हुनुभयो?
के छ टिका सर?
एकदम ठिक छ। म यो फुटसलको अपडेट लिन गइरहेको छु।
सम्झना म्यामको।
खम्बा डाँडा बजार आइपुग्यो।
हजुर, ठिक छ एकदम।
नमस्कार नमस्कार, के छ खबर?
यो हामी चाहिँ डिरेक्सन हेर्दै गइरहेछौँ, राम्रो देखेको छैन। पुल बजार रे यता साततला, कता रामघाट भने यता भयो।
यता रामघाट भयो, यता पुल बजार। पुल बजार हुँदै अब त्यो पुल बजार कट्ने बित्तिकै चामुण्डा बिन्द्रासैनी नगरपालिका सुरु हुन्छ।
ए आइसक्यो हजुरको त्यही होइन,
पारी चाहिँ त्यो खोलाबाट पारी चाहिँ पुरै
चामुण्डा बिन्दासैनी हजुरको पालिका होइन?
हो,
हामी अहिले चामुण्डा बिन्दासैनी गाउँपालिका
म त विदेशबाट आउनेलाई त
नगरपालिका।
ए नगरपालिका, हामी चामुण्डा बिन्दासैनी नगरपालिका हुँदै दैलेख बजार गइरहेछौँ।
यो ल्याइदियो भन्नुपर्ने हो नि।
अब लगभग 40 किलोमिटर छ।
एउटा डाँडा यता छुट्या रहेछ, अर्को पार।
हाम्रो यात्रा सुरु भएको कति 7 8 9 10 11 5 घन्टा भइसक्यो। ए सबजना आज दैलेख जान एक्साइटेड। ठिक छ सर, किन रिसाउनु भयो?
म किन रिसाउँछु र, म कहाँ रिसाउन जानेको छु र।
रिसायो भने त यो यात्रा नै सफल नहोला।
सम्झना म्याम धन्न यतिको हँसिलो हुनुहुन्छ र यो यात्रा अगाडि बढिरहेछ, नभए गाह्रै पर्थ्यो। हाम्रो अरू टोलीहरू पनि पछाडि निदाइरहनु भएको छ। पछाडि चाहिँ सुत्न जाने टोलीहरू हो।
हाम्रो अछामे टोली, उता हाम्रो मचामे
अछामे टोली त्यता हो। सुजन सर यता हेर्नु त,
हजुर हजुर हजुर,
देखिन्न क्या त्यो।
देखिँदै देखिँदैन के।
यता
ल हामी 7 जनाको टोली डङडङ्ग गइरहेछ दैलेखतिर।
यता गाडी चलाउनलाई देखा
उहाँको हो यो अड्डा सबै
यो बस्ताकोट भने नि तलको
बस्ताकोट,
बस्ताकोटीहरूको,
ए बास्ताकोटी होला नि।
बस्ताकोटी भन्छ, कार्कीहरू छन् यो सबै कार्कीहरू।
ए अनि दाइले हामीलाई पुरै आज दैलेख त पुरै चप्पा चप्पा घुमाइदिनुहुन्छ।
यो डाँडा धेरै चढ्दो रहेछ है,
मध्य पहाडी लोकमार्ग हुँदै हामी गइरहेछौँ। सबैभन्दा घुमेको चाहिँ दैलेखमा हो भन्ने कुरा आयो।
धेरै घुमाएछ क्या।
ए फनफनी घुमाइदिएको छ यहाँ। बडालाबाट चाहिँ यहाँ हाम्रो दाईको घर जाने रहेछ, सुशील साईको घर जाने बाटो कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट आधी घन्टा जस्तो
आधी घन्टामा उहाँहरूको घर पुगिन्छ अरे। तर हामी अब लागिरहेछौँ बजारतर्फ। चामुण्डा बिन्दासैनीको बजार, नगरपालिका अलि अगाडि छ भन्ने कुरा आयो।
यही गाडीको अगाडिबाट देखिन्छ अब।
दैलेखमा चाहिँ दही धेरै पाइएर दैलेख भने अरे, पानीको चाहिँ अभाव छ अरे यहाँ त, दहीमै चाहिँ एकदम प्रशस्त, त्यही भएर नामाकरण दैलेख रहेछ। अगाडि देखिएको छ नि यो चाहिँ कर्णाली हाइवे लाग्छ अरे यो चाहिँ।
अब खाने क्या उता गएर नारायण नगरपालिकातिर गएर
तर हामी भोटे चौतारामा पुग्यौँ अनि अब हामी यता लाग्छौँ दैलेख बजार।
के हो। अब हामी अब आज यहाँ
यो अलि माथि एक
कति ठुलो फाँट रहेछ, बाख्रा चरिरहेको यहाँ, आमामा खतरा ठुलो फाँट। पञ्चकोशी तीर्थस्थल पादुका आएको छौँ। यो बाटोमा पर्ने मन्दिरको पनि दर्शन गरेर हामी अगाडि बढ्नेछौँ। हामी चाहिँ एकछिन यहाँ वेट गऱ्यौँ, अब मन्दिरको दर्शन गर्ने अनि त्यसपछि जाने हो। हेलो सम्झना म्याम, हेलो, कस्तो फिल भइरहेछ?
हेलो, एकदम रमाइलो, एक्साइटमेन्ट फिलिङ।
अझै हाम्रो 4-5 वटा बाँकी छन् जिल्लाहरू।
अझ हामी त नेपाल टुर हो क्या अहिले त। तपाईँलाई कस्तो लागिरहेछ?
ए मलाई घुम्न पाएपछि के चाहिन्छ संसारमा?
अरू केही पनि चाहिरहेको छैन है?
के पनि चाहिँदैन मलाई, घुम्न पाएपछि पुग्छ। त्यो चाहिँ नाग भगवान हुनुहुन्छ अरे, यहाँ खोलेर हेर्न मिल्दैन। कतिवटा दाइ सधैँ त्यही बस्ने? के छ अछामे भाइको खबर? अछामे जिल्ला छोडेर आइसक्यो त।
यहाँ आइसक्यो आइसक्यो।
व्यवस्थित थियो अरे, बाढीले बगाएको भन्ने कुरा आयो।
तलबाट सारे हो नि त, यो माथि ल्याएर सारे।
अनि यहाँ हामी चट्ट अब दर्शन गर्छौँ अनि फर्किन्छौँ।
यो कता हो त्यो गल्ली छ होइन, तिम्रो के अरे आगो सधैँ बल्ने
सती देवीको पाउ खसेको रहेछ, मलाई चाहिँ त्यो खासै जानकारी थिएन, अहिले थाहा पाएँ। यहाँ चाहिँ पाउ पनि देखिन्छ। दामी आयो त, दामी भयो त मन्दिरको। ए भगवान्हरू, ए कस्तो ऐतिहासिक घर के, हेर्नु त कति ऐतिहासिक देखिरहेछ।
सबै भग्नावशेष रहेको रहेछ। पाण्डवको पालामा काटेको ढुङ्गा हो रे। यहाँ त व्यवस्थापनको एकदम जरुरत देखियो। यहाँ ऐतिहासिक कुराहरू मैले देखिरहेको छु।
संरक्षण गरेर राख्न पर्यो नि है।
यस्तो छ अनि ट्याक्कै पुरानो के सबै। आमामा भित्र हेर्नु सम्झना म्याम
भित्रभित्र रहेछ।
भित्र हुनुहुन्छ के।
उहाँलाई घर हो।
हेर्नु कति ऐतिहासिक के।
चप्पल।
इन्ट्रेस्टिङ। के हो यहाँभित्र जानु हजुर?
चप्पल लाएर आउन मिल्छ? यहाँ चाहिँ आगोको ज्वाला बल्थ्यो अरे। खास यो कहिलेको पालादेखि के महत्त्व छ?
त्यो अहिले उसलाई सोध्नुपर्छ, त्यो माथि पुजारीलाई।
पाण्डवको पालादेखि
ए यसरी चाहिँ यसको अव्यवस्थापन नगर्नुपर्ने हो।
बर्खामा आउँछ सर, बर्खामा आउँछ, ठुलो भएर
यो सबै पार्ट पार्ट निस्क्यो। यो सबै बाढीले नै बगाएको हो।
बगाएको।
गजब
यो त एकदम पुरानो छ क्या। यहाँ त पुरातात्विक महत्त्व मैले देखिसकेँ त।
तर संरक्षण नै छैन।
हेर्नु न सर, संरक्षण छैन हेर्नु भित्र पनि त्यहाँ।
यी सबै मन्दिर त्यही मन्दिरका पार्ट हुन् कि भक्तिको मन्दिर।
हेर बिचरा ठुलो छ कि क्या हो।
ठुलो मन्दिर हो नि हामीले कहाँ देख्ने, हाम्रो बुवाहरूले थियो, हाम्रो बुवाहरूले
हजुरहरूले देख्नु हो धेरै पहिला है। हेर्दा नि पहिले
यो सबै सामान के देखिका ऊ रहेछ नि गाडी।
यो त धेरै भव्य ठाउँ रहेछ नि त। अब यहाँ आमामा खतरा
यी मन्दिर, यी जम्मै मन्दिरका पार्ट हुन् कि।
यस्तो छ।
अलिकति खोजतिर भेटिन्छ नि सर, तल कुन कुन पार्ट हो, कहाँ के थियो भन्ने कुनै भएन कि यहाँ त कस्तो खालको मन्दिर थियो भन्ने।
कस्तो संरक्षण नगरे है, पहिला भत्काएपछि।
अनि पहिला को हुनुहुन्थ्यो उहाँहरूलाई थाहा छैन त?
उहाँहरूले
त्यो अब उहाँको बुवाले देखा भनेपछि त अब त्यसको न फोटो छ न केही छ क्या, केही पनि छैन क्या।
केही
जानकारी त होला नि यस्तो यस्तो भनेर।
कतिपय मान्छेहरूलाई
त्यो बोलीले।
अब हेर्नुहोस् न यो माथि यो क्या हो भन्नुहुन्छ भने एउटा पुरातात्विक चिज हो, अब प्राचीन कालबाट बनेको चिज होइन। अब यहाँ धेरै थियो, यहाँ अब 160 मन्दिर थियो अरे क्या पहिला। अब 5-7वटा त मैले पनि देख्न पाएँ, ती पनि गए, अलिअलि बगायो। अब त्यहाँभन्दा पहिला अब 160 मन्दिर बगाउँदै रह्यो, 2009 सालबाट यता बगाउँदै रहेको अरे क्या, एकै साल बगाएको होइन, प्रत्येक साल। अनि उतिखेर बगाउँदै रह्यो, जति सक्यो उतिखेर हामीहरूको बाजेहरूको पालामा यो सीता मूर्तिहरू सबै माथि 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 राखेर बसाइदिनु भयो क्या।
सुनाउनु न सर कुरा।
यो अहिले मन्दिरको व्यवस्था छैन, अहिले देवी देवताहरू धुलो माटोमा परिराखेका छन् भनौँ न। हामीले अब त्यस्तै झाडु बढाहरू लगाएर अब आजापूजा गर्ने काम गरिरहेका छौँ। यो एउटा सती देवीको अङ्गबाट नाम रहेको हो यो हाम्रो पञ्चकोशीमा। जतिखेर अब सतीदेवी होम कुण्डमा हाम फालेर मर्नुभयो, शिवले काँधमा हालेर यसरी शिला घुमाउँदाखेरि त्यतिखेर यो पञ्चकोशीमा उहाँको 5वटा अङ्ग खसेको, जस्तै पादुकामा पाउ, श्रीस्थानमा शिर, नाभिस्थानमा नाभि, कोटिलामा कोट, तपाईँको धुलो मुलो धुलिसेर अनि तल्लो डुमिसेरमा कपाल। यी हामीहरूका 5वटा मन्दिर तपाईँको राजगुठी मन्दिर। सुटगुठीहरू त हाम्रो दैलेख जिल्लामा धेरै छन्, तर राजगुठी मन्दिर 5वटा छन्। एउटा सतीदेवीको अङ्गबाट एउटा नाम र देवी देवता भन्ने हो भने त यहाँ विष्णु छन्, सूर्य देवता छन्, पाँच भाइ पाण्डव छन्, बुद्ध छन्, शिवजी छन्, पञ्चायन देवता छन्, गणेश देवता छन्, अष्टकोटी देवता छन्। 33 कोटी देवी देवताको एउटा स्थापना भएको मन्दिर हो अरे। अब केही त अब नदीमा पनि डुबिराखेका छन्। अब त्यो बगाउँदाखेरि त उतिखेर त साधन थिएन नि। ठुला ठुला पारिपट्टि हेर्नुभयो, खोलाको पारिपट्टि कत्रो ढुङ्गा छ। अब त्यस्तो ढुङ्गाको पनि अब मन्दिर रहेछ क्या यहाँ। अब त्यो अब पुरा हामीसँग पनि यसको इतिहास छैन, किन भन्दा अहिले अब यो इतिहास अब खोजेका छैनन् कि अब खोइ अब पुरातत्वमा हुनसक्छ। अहिले त्यति हामी पुरा अब कहिले बनेको भन्ने कुरा हामीले अहिलेसम्म मिति भेटिया छैन। लेखहरू छ, तर लेखहरूमा कसले बनाएको र कहिले बनाएको, कसले बनाएको भन्ने अहिलेसम्म त्यो छैन, भेटिएको छैन हामीले। अब भनाइ त के छ भनेपछि यो द्वापर युगमा अनि 1221मा सुरुमा पादुका बन्यो, त्यहाँपछि कति कतिमा श्रीस्थान बन्यो, कतिमा नाभिस्थान बन्यो, कतिमा धुलिसेर बन्यो, लास्ट बनेको 1248मा अनि डुमिसेर बन्यो भन्ने एउटा अहिले भनिराखेका छन् कि त्यति मिति मिल्यो भन्ने कुरा। र 1221मा त हामीसँग त मिति त्यो त छ हामीसँग।
त्यो 1221 को यस्तो छ है।
हजुर, एउटा शिलामा छ 1221। अब चाहिँ त्यही 1221मा बनिया हो कि चाहिँ अब अगाडि बनाएको हो त्यो थाहा छैन, तर 1221मा एउटा शिलामा लेख छ, मिति छ।
त्यो डेट राखेको छ है त्यहाँ।
हजुर, यहीँ छ, परै छ, आउनुहोस् अहिले झल्काइदिन्छु म।
टिका पहिला है।
अब त खै अब मोबाइलबाट पनि हालिदिन्छ कि त्यो थाहा छैन।
एउटा लिपि अध्यक्ष लेखै हुन्छ।
मन्दिर बन्छ माथि छत लाग्यो, छतबाट तलतिर भत्काएर।
त्यो सबै
हामी अहिले दुल्लु नगरपालिकामा छौँ। सर ल अब अलिकति केही भन्नु पर्यो दैलेखको बारेमा हजुरले।
दही दही भन्ने त हामी सबैलाई थाहा भयो।
दही होइन क्या सर, दही दही दही।
गोरस, दही दही गोरस गोरस लेका गाईबस्तु पाल्ने, दुध दही मही धेरै उत्पादन गर्ने
अनि हिजो अर्को एउटा शब्द पनि थियो।
यो टिनका डब्बाहरू थपिए।
भएको कारणले यो दही भयो। अनि लेक लेकमा भयो, डाँडा डाँडा भएको
फोटो सङ्कलन गर्ने होइन।
यहाँ चाहिँ ब्रह्माकुण्ड भनेको यहाँ तलतिर एउटा कुण्ड छ।
क्षेत्र भयो यो, त्यो भएर दैलेख भयो।
हजुर।
यो चाहिँ गाई भैँसी धेरै पालेपछि के भने छाला धेरै उत्पादन हुने भयो, त्यो भएर यो साबरको लागि प्रसिद्ध भयो दैलेख होइन। अनि यहाँ पञ्चदेवल हुनुहुन्छ। अनि आगोको दुल्लु क्षेत्रमा आगोको ज्वाला उत्पन्न हुन्छ। अब नेपालको यो एकदम अहिले 50 वर्षलाई पुग्ने मिथेन ग्यासको भण्डारण भएको क्षेत्र पनि हो।
त्यही दैलेख
अहिले यो अध्ययन भइरह, यो उत्पादन गर्नका लागि कस्तो छ भनेर अब त्यसको सम्भाव्यता अध्ययन हुँदैछ। त्यो जिल्ला हो। हामी अहिले भन्दा पहाडी राजमार्गको यो खण्डमा हामी हिँडिरहेका छौँ। अब हामी नारायण नगरपालिकाको नजिक नजिकको क्षेत्रमा हामी अहिले हिँडेका छौँ।
फलाम अनि अरू के के पाइन्छ अरे?
फलाम खानी, तामा खानीहरू पनि छ।
नेपालका धेरै क्षेत्रमा यो तामाखानी भएको र यो तामाहरू उच्च गुणस्तरीय युक्त भएको, त्यसैमा स्लेटको मात्रा बढी भएको भनेर विभिन्न अध्ययनहरूले देखाएका थिए। र परापूर्व कालमा हाम्रा पुर्खाहरूले आफूलाई चाहिने तामाहरू यिनै खानीबाट उत्खनन गरेर प्रयोग गरिरहेको अवस्था थियो। तर अहिले चाहिँ हामी सबै तामा चाहिँ
भैरवी गाउँपालिका सुरु हुन्छ यहाँदेखि।
अब आयातमा निर्भर हुनुपर्ने अवस्था छ। हामीले अगाडि बढाउन नसक्दाखेरि हाम्रो देश परनिर्भर देशको रूपमा रहनु परेको छ। यी प्राकृतिकको सम्पदाहरूको व्यापक सम्भावना बोकेको हुँदाहुँदै पनि हामी अब पोलिटिकल अनि इन्स्टाबिलिटी अनि लगानी मैत्री वातावरण नहुने, करिब करिब 10 वर्षमा एक किसिमको आन्दोलन हुने, ती आन्दोलनले भएका संरचनाहरू पनि ध्वस्त पार्ने र यसले सब राजनीतिक अस्थिरता निम्ताउने, अब व्यवस्था परिवर्तनका सम्म कुराहरू बारम्बार भइराख्ने गर्दा हाम्रो देश बन्न नसकेको हो। धेरै राम्रो।
अनि
सक्यो सर।
ठिक, एकदम राम्रो कुरा आयो। अनि अघि जुन हामी गयौँ नि, यो त अब सती देवीको 5वटा अङ्ग पतन भएको ठाउँ रहेछ होइन। तर पहिले नै त्यो ठाउँमा चाहिँ बाढी आएर त्यहाँको त्यो ऐतिहासिक जुन वस्तुहरू थियो नि त्यो सबै लथालिङ्ग भएर रहेछ। त्यसपछि कतिखेर बन्यो, के भयो, के थियो, कस्तो थियो त्यो आकार केही पनि थाहा रहेन रहेछ कि। अनि त्यहाँ चाहिँ व्यवस्थापकीय पक्षको कमी देखियो। हुन त हामीसँग त्यो टेक्नोलोजी पनि छैन होला, एउटा शिलालेख त देखिएको छ तर त्यो ट्रान्सलेट गरेर के हो त्यो भन्ने नै थाहा भएन कि। त्यही भएर हामीसँग कति धेरै ऐतिहासिक सम्पदाहरू छन् तर त्यसको रिसर्चको कमी छ। त्यो के थियो, त्यसको खास स्ट्याटस के थियो, त्यसको इम्पोर्टेन्स भनेर त्यो खासै त्यसलाई रिसर्च भएको छैन।
उता काठमाडौँ
त्यो पनि अलिकति कमजोर देखियो। त्यहाँ कति हाम्रो हुन्छ नि इथनिक रिलिजियस त्यो इम्पोर्टेन्ट सामग्रीहरू त्यो वस्तुहरू थियो, तर त्यो त्यत्तिकै लथालिङ्ग छ।
एकदम भोटाङमा
त्यो देख्दा चाहिँ साह्रै नै नराम्रो लाग्यो। अब के गर्नु, यस्तै छ अवस्था, त्यही हो। भैरवी गाउँपालिकामा सानो पञ्चदेवल पनि देख्यौँ। यहाँ ठ्याक्कै 5वटा 3 यता 2। अब हामी मेन ठाउँ जान लाग्दैछौँ,
सायद यो स्थान नाभिस्थान हो, नाभिस्थान।
नागस्थान भगवानको क्षेत्र घुमेर हामी घुमेर भन्दा नि बाटोबाटै दर्शन गरेर हामी निस्किन लाग्यौँ। अब अलिकति हामीसँग लिमिटेड छ टाइम, त्यही भएर मेन ठाउँ चाहिँ हेरौँ भनेर हामी गइरहेछौँ। यहाँ चाहिँ थियो क्षेत्र देखिएन यहाँबाट त खासै। पञ्चकोशी ज्वाला क्षेत्र श्रीस्थान मन्दिरमा प्रवेश गर्न लागिरहेछौँ। यसको तल चाहिँ 50 वर्षलाई पुग्ने गरी पेट्रोलियम प्रडक्ट मिथेन छ भन्ने कुरा आएको छ। हामी अब ज्वाला बलेको क्षेत्र पनि हेर्छौँ अनि यसको के रहेछ महत्त्व अलिकति बुझेर जान्छौँ। म्यापले देखाउँछ यहाँको 5वटा
हामी यहाँ दर्शन गरेर आयौँ, यसको मुनि मुनिबाट आयौँ माथि धुलेश्वर। अनि यहाँ चाहिँ अहिले गाडीबाटै दर्शन गऱ्यौँ, अहिले यहाँ पुग्यौँ।
नविस्थान श्रीस्थान
अनि यसपछि अब दैलेख बजार जान्छौँ।
कोटिला मन्दिर। अनि यहाँ चाहिँ
जम्मै भैरवी गाउँपालिका पर्दो रहेछ होइन?
सती देवीको शरीर बोकी घुम्ने क्रममा यहाँ विभिन्न अङ्गहरू पतन भएको भन्ने एउटा विश्वास छ। अब हामी यहाँ यस्तो दर्शन गर्छौँ अनि त्यसपछि निस्किन्छौँ।
श्रीस्थान भनेको
पाँचै ठाउँमा
हामी दैलेखलाई पनि राम्रोसँग एक्सप्लोर गर्ने भयौँ।
श्रीस्थानमा आइरहेका छौँ हामी।
श्रीस्थान
श्रीस्थानको दर्शन गरेर अनि फर्किन्छौँ हामी।
यो पनि कस्तो कस्तो भन्छ
दैलेख बजार।
अनि सुर्खेत, दैलेख बजार हुँदै सुर्खेत।
यहाँ चाहिँ ठिक रहेछ ल।
यतिको राम्रो मन्दिर व्यवस्थित। हामी अब यहाँ ज्वाला क्षेत्रमा आइसकेको छौँ। अब यहाँको कहाँ रहेछ ज्वाला हामी हेर्न उत्साहित छौँ। च्याट्ट ज्वाला हेर, कति राम्रो है, कति राम्रो हो।
धेरै राम्रो व्यवस्थित मन्दिर रहेछ। माथि नै रहेछ न।
माथि छ अहिले जाउँला, त्यहीँबाट निस्कियौँला, निस्किन्छ।
बाटो
कहाँबाट निस्किने?
यहाँ ज्वाला बलिरहेको यहाँ छ।
यहाँ चाहिँ ज्वाला मिथेन ग्यास, यहाँ कहिले ननिप्ने ज्वाला हामीले देख्न सक्छौँ। राम्रो एकदम व्यवस्थित मन्दिर, नेपालको one and only methane gas production हुने ठाउँ। त्यहाँ हामीले अघि ज्वाला पनि देखेको छौँ।
1927मा त पुरानो मन्दिर रहेछ, 1927मा निर्माण भएको रहेछ।
पुरानो है। अहिले यसमा स्टडी एन्ड रिसर्च पनि भइरहेको छ। होपफुल्ली यसलाई चाहिँ हामीले साइन्टिफिकल्ली युटिलाइज गर्न सक्छौँ। कहाँ?
कहाँ दैलेखा कताकै यस्तै ग्यासबाट खाना पाक पाक
यहाँ? ए यहाँभित्र त ठुलो देखेको छ त ज्वाला। यो खोल्न मिल्दैन हो?
त्यहाँ बन्द गरेको छ, त्यहाँ सानो ठाउँ भएर भित्र जल्ने मान्छे भित्र छिरेर फोटो खिच्दा पोलिने सम्भावना छ।
ए ठुलै आगो बल्दो रहेछ है।
आगो त त्यहाँ
यस्तो छ यहाँको एरिया। पुल मलाई पनि दामी लाग्यो के, कस्तो दामी चाहिँ झन् कस्तो मजाले गोबर ग्यासकै त्यो स्मेल पनि ठ्याक्कै मजाले।
गोबर ग्यास हो, गोबर ग्यासमा ग्यास हुन्छ नि।
यहाँ चाहिँ प्रुफै हुन्छ के, प्रुफ। ए हो, यहाँ हेर्न सक्नुहुन्छ।
अब यता पनि जाने ठाउँ छ ल।
होइन,
चाहिँ ढुङ्गाको यो पुरै खाल्डो खाल्डोबाट पनि जताततै आइरहेछ अरे।
ऊ यहाँनिर आइरहेको छ नि, हेर्नु त, हेर्नु है, म देखाउँछु, यहीँबाट हेर्नु अब।
ए
यहाँनिरबाट आइरहेको छ।
त्यहाँ दाइले देखाउनु भएको ठाउँमा चाहिँ देखिरहेछ भन्ने कुरा छ। स्रोत साधनयुक्त हामीले देशलाई त्यो जति निकाल्नु पर्ने थियो नि त्यसको प्रडक्ट, त्यसलाई इकोनोमिक भ्यालुमा कन्भर्ट गर्नुपर्ने थियो नि, त्यो चाहिँ कमी नै देखियो। अब हेरौँ यसले कस्तो गति लिन्छ। यहाँ त जताततै के त्यो ग्यास है, मिथेन ग्यास, यो सबै हामीले प्रडक्सन गर्न सक्यो भने त देशको आर्थिक स्तरोन्नति एकदम राम्रो हुन्छ। अनि
बाघ त्यस्ता छन्।
यहाँ चाहिँ खोला खोला जताततै देखियो मिथेन ग्यास। के छ सर हजुरको भनाइ यसमा? टिका सर,
मलाई त दुःख लाग्छ, यस्तो पीडा हुन्छ क्या
भतभत पोल्छ मुटु।
देशको अवस्था यो देख्दा।
हजुर,
होइन सर, यत्रो हजारौँ वर्ष
यत्रो नेचुरल रिसोर्सलाई नि युटिलाइजेसन गर्न नपाउँदा देशले होइन, हामी चाहिँ एकदम के भन्नु अब भन्नै नसक्ने अवस्थामा पुग्यौँ।
यहीँ निस्किने हो उता
उताबाट निस्क्यौँ है।
उताबाट जानु
यताबाट
होइन,
खानी चल्दै खानी
खानी चलेर देवी देवताको भूमि बनाएको छ यहाँ।
यो मन्दिरमा फोटो खिचौँ।
अब हामी चाहिँ यहाँ दर्शन गरेर निस्किन लागिसक्यौँ। यसको महत्त्व हामीले धेरै देख्यौँ, तर अब के गर्नु, यसको कहिले युटिलाइज हुन्छ। होपफुल्ली गभर्मेन्टले यो ठाउँबाट म्याक्सिमम् युटिलाइज गर्नमा एउटा आफ्नो भूमिका खेलोस्, त्यही छ हाम्रो कुरा।
55-56 किलोमिटर है, कहाँ हो कहाँ है।
हो
मोपलाई नि
तर त्यो सबै चाइनाकै मेटेरियल्सहरू, इक्विपमेन्टले हो।
हो, एकै लौडमा 200 गाडी आउँथ्यो उनीहरूको, चाइनिजहरूको त्यो सामान ल्याएर।
त्यो ड्रिलिङको के के हो?
यहाँ चाहिँ China add on oil gas resource survey project in Nepal भनेर चाइनाको geological survey and department of mine and geology petroleum exploration प्रोजेक्टले यहाँ चाहिँ पेट्रोलियम CH4 gas सम्बन्धी रिसर्च गरिरहेको छ। त्यहाँ हामी भित्र जान पाउँदैनौँ, अहिले त त्यही पनि बन्द भएको छ। हामी चाहिँ यहाँ आएको बेला यो पनि हेरौँ पसौँ भनेर धेरै एरिया चाहिँ होइन रहेछ, लिमिटेड एरियामा रिसर्च गरेको रहेछ। सर कस्तो ठाउँ आइपुग्यो आज?
हामी त यो देशको एकदम राष्ट्रिय गौरवको आयोजना बनाउन पर्ने कुरा आइयो।
आयोजना यस्तै हो।
यहाँ चाहिँ अब राम्रै आर्थिक उन्नति यो ठाउँले गर्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ। यस्तो छ यहाँको रिसर्च सर्वे। कति टाइममा सकिएला सर? लामो टाइम लाग्छ?
अब इकोनोमिकली भ्यालिड छ कि छैन भनेर गर्ने हो र अब चाइनाले के गरिरहेको यसमा आशा गरौँ यो उत्पादनको दृष्टिले पनि महत्त्वपूर्ण हुनेछ र यो देश विकासको एउटा कोसेढुङ्गा साबित हुनेछ।
प्रडक्टिभ रिजल्ट आओस् भन्ने हाम्रो पूर्ण शुभकामना छ। हामी चाहिँ अहिले पञ्चदेवलमा जानलाई यात्रा तय गरिरहेको छौँ। पञ्चदेवलमा आएको, यहाँ त मुभीको कि अब के को सुटिङ भइरहेछ, त्यही भएर अब हजुरहरूले पञ्चदेवलको दृश्य यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पञ्चदेवलको मन्दिर, हाम्रो अत्यन्तै लोकप्रिय नायक विराज भट्टज्यू यता भयो त है।
ओ विराज भट्ट पनि रहेछ त।
यहाँ चाहिँ विराज भट्टज्यू। हामी चाहिँ यहाँ घुम्न आएको, ठ्याक्कै सुटिङ पर्दैछ। संयोग हो कि यो नसंयोग हो के हो भन्नु।
नायिका यहीँ थिइन् के र?
दैलेख बजार इन्ट्री भइसकेको छौँ। अब ट्याक्कै दैलेख बजारमा खानासाना खाएर हामी सुर्खेतको यात्रा प्रस्थान गर्नेछौँ।
एमाले होटल
दैलेखमा आएर कति बजे? 2 बज्यो कि कति बज्यो है? 2:30। खाना खाजा सब एकैचोटि सबजना आत्तिएर खाना खाइरहेछौँ। हामी यहाँ सकेर सुर्खेत जान्छौँ। चाहिँ दैलेखको
यो नारायण नगरपालिका
ए त्यहाँ खाना खाएर
गणेश चोकमा, त्यसको गणेश चोकमा खाना खाएर
टिका सर बल्ल खुसी हुनुभयो, खाना नपाएर
मेरो हँसिलो भयो बल्ल
बल्ल अलिकति फ्रेस देखिनु भयो टिका सर।
एनर्जी डाउन भएछ क्या अब।
अब हाम्रो घर अनि यहाँ यस्तो छ, अब हामी लगभग दैलेखको गुराँसे हुँदै घुम्दै जान्छौँ। सम्झना म्याम पनि खुसी हुनुभयो, चमक आइसक्यो क्या खाना खान पाएपछि।
बल्ल आनन्द भयो।
हाम्रो टोली अब पुरै खाना खाएर, आमामा मेरो फेस त डेन्जर भएछ हौ। अब हामी लाग्यौँ सुर्खेततिर। अब खाना खाएपछि सबैजनालाई अलिकति रिस पनि कन्ट्रोल भएको छ, पुरै फ्रेस ह्याप्पी देखिनु भएको छ हाम्रो साथीहरू, विशेष गरी टिका सर।
एकदम विशेष गरी टिका सर एकछिनमै भात लाग्ने होला फेरि।
कहाँको सजाय दिएछन् खाना भात पनि के को सजाय दिएको नि, खाना पनि 2 बजे खुवाउँछन्।
लागेर हुँदैन, अब गीत सुन्दै रमाइलो गर्दै जाने हो। हजुरले हो र हामीलाई खुवाउने, हामीले खुवाउने हो र?
अघिल्लो दिनमा के पाप गरेको थियौँ है?
यिनीहरूसित आएपछि त न खानाको ठेगान छ न सुत्नको ठेगान छ।
न बस्नको ठेगान छ न कहीँ जाने ठेगान छ, यसै अल्लारे भरमा हिँडाएका छन् यिनीहरूले भन्नुहुन्छ टिका सर।
सोचेर जङ्गल सफारी भनेछन्, हिँडेछन् रातभरि, बस बस्न पाइन्छ पाइन्न भन्ने हुन्छ।
गाह्रो छ हौ टिका सर, गाह्रो छ। हो नि।
ए स्कर्पियो तैँले खाली गरेर हामी आयौँ।
यो चाहिँ डुङ्गेश्वर बजार हो।
त्यो माथिल्लो डुङ्गेश्वर तल्लो डुङ्गेश्वर भन्ने तल छ।
यो त भव्य रहेछ बजार, डुङ्गेश्वर बजार। यो गुराँस गाउँपालिकामा आइसकेको छौँ। राम्रो रहेछ यार अफिस त, च्याट्ट परेको।
रानी मठ,
यो रानीलाई भत्ता दिने ठाउँ यो।
रानी मठ भन्दाखेरि यो दैलेखै पऱ्यो सर।
अब हामी गुराँसे हुँदै सुर्खेत गइरहेको छौँ।
अगाडि एउटा गेट आउँछ अनि त्यहाँबाट बल्ल सुर्खेत सुरु हुन्छ।
यही यसैबाट डिभाइड हुन्छ यसपछि नि सिमाना।
अगाडि नै छ
अछाम र दैलेख त हाम्रो त।
यहाँ चाहिँ गुराँसै गुराँसको रुख छ, त्यही भएर यो ठाउँको नाम गुराँसै रहेछ। अझ अघि धेरै थियो, कटिहाल्यो नि, मैले खिच्नै बिर्सेछु। गुराँस फुल्न लाग्दैछ। ए ल सुर्खेत, हेलो सुर्खेत। दैलेख जिल्लाको यात्रा गर्नुभएकोमा धन्यवाद भन्दै हामी सुर्खेत प्रस्थान गऱ्यौँ। चिसो छ हौ यो त, अझै यता पनि गुराँस रहेछ।
अनि माथि
लट्ठै पार्यो के।
बुढाले के हाल्दो रहेछ भए त?
बुट्टी होला, बुट्टी।
टिका सरलाई हजुरहरूले 6 दिनदेखि देख्नु भएको छ नि, एकदमै एक्टिभ स्मार्ट होइन, आज पुरै झोक्राइरहनु भएको छ पुरै, किन हो टिका सर?
भातमा के हाल्यो, गाँजा हाल्यो कि शिवरात्रि गाह्रो कि?
नुन खाएको नुन खाएको कुरा जत्तिकै हुनुभयो हजुर, आँखा नै खुल्या छैन नि, किन हो यस्तो?
शिवरात्रि आएको अझै यो एक हप्तासम्म शिवरात्रि चल्ने रहेछ कि?
दैलेखतिर त्यस्तै हो जस्तो छ।
के हो के हो कमल भाइ?
हजुरहरूको दैलेखमा के हाल्छन् हौ, के हाल्छन्?
मलाई त थाहा छैन।
तपाईँले खाइरह होला नि।
गाँजा हालेन होला, मलाई पनि हुन्थ्यो होला सर।
गाई चाहिँ दिउँसै कुहिरो लागेको छ है, के हो यस्तो? पुरै क्लाइमेट चेन्जको परिणाम त
बाख्रो भएको छ कि?
पुरै हेर्नु न, ड्याम्मै छ त, केही पनि देखाएको छैन। खोइ त हेर्नु त।
पल्युसन बढी, पल्युसन धेरै आइसक्यो।
हो, क्लाइमेट चेन्जले नै भयो जस्तो लाग्यो मलाई यो।
माथि त्यस्तो आनन्ददायक ठाउँमा बसेको थियो है।
त्यही त, यहाँ अब यस्तो छ।
हाम्रो आँखाले नदेखेको, मैले त झन् केही देख्दैन।
होइन, त्यही देखिँदैन भनेर सुनाइरहेको छु कि यहाँ यति राम्रो देखिने रहेछ बजार, यो भ्याली, तर केही पनि देखिएन।
यो फुटेपछि यस्तो हुन्छ क्या।
फुटेको छैन, धेरै राम्रो छ। हामी अहिले यहाँ कहाँ छौँ? कटकुवा सुर्खेत। अब हामी यहाँ फेमस दही पसल रहेछ, दही खाएर त्यसपछि हाम्रो गन्तव्यतर्फ प्रस्थान गर्छौँ। हामी आज सुर्खेत बजार पुगेर अनि घुम्छौँ त्यहाँ काँक्रे बिहार। यही हो फेमस दही पसल। हामी यहाँ दहीको पर्खाइमा।
Hello. Nice to meet you.
Nice to meet me. Katkuwa.
Katkuwa.
ओइ नाम त एउटै याद छ?
कटकुवा।
यो अहिले भर्खर हो, एक सेकेन्ड, एकछिनमा बिर्सिन्छ। भुस हो के, भुस नामको कुरामा त
उताको त सबै खाएर आइ।
खाइसकेँ मैले त, झन् एउटा पनि याद छैन। एउटा के हो भन्थ्यो। हाम्रो दही आइसकेको छ।
बुटस्केलको ज्याला
त्यो काँडै काँडा नाम भएको छ क्या सर, 7-8वटा ठाउँ।
ल
त्यहाँ जम्मै ठाउँमा भैँसी हो क्या यहाँ।
डाँडामा भैँसी।
कति ठुलो रोड के है
प्लानिङ छ क्या, सेक्सन सेक्सन छ। माथिको अब
सुर्खेतको रोडहरू यति ठुलो, यस्तो प्लान सिटी रहेछ, कस्तो खतरा लाग्यो म त अहिलेसम्म गएको ठाउँहरूमध्ये।
साँझतिर आउने, चक्करी सक्करी खाने पनि
यो चाहिँ स्टेडियम, ए भव्य रहेछ नि सुर्खेत त बाबा। यो मङ्गलगढी चोक अरे, यताबाट उतातिर, यताबाट जाँदा चाहिँ बिच बजार।
यहाँ आकाशे पुल बन्दै रहेछ।
कहाँ? सुर्खेत बजार, यहाँ हामी सुर्खेत बजार एक्सप्लोर गरिरहेछौँ।